स्वच्छ, सुन्दर, समृद्ध पोखरा।
यो हो पोखरा महानगरपालिकाद्वारा प्रायोजित कार्यक्रम पोखरा नगर आवाज।
पोखरा नगर आवाज।
पोखरा नगर आवाज।
नमस्कार। पोखरा नगर आवाजको आजको श्रृङ्खलाबाट हाम्रा सम्पूर्ण आदरणीय श्रोताहरूलाई हार्दिक स्वागत तथा अभिवादन गर्दछौं। प्राविधिक मित्र प्रवीण लामिछाने अनि शान्ति राणाको तर्फबाट। रेडियो नेपाल प्रादेशिक प्रसारण केन्द्र गण्डकी प्रदेश पोखराको मिडियम वेभ 684 किलो हर्ज, एफएम ब्यान्ड 100 मेगा हर्जमा पोखरा, तनहुँको बन्दीपुर र पर्वतको दुर्लुङकोट, त्यस्तै 103 मेगा हर्जमा नवलपुरको दाउन्ने र पाल्पाको बगनास काली स्थित रिले स्टेशनबाट यहाँहरूले हामीलाई सुन्न सक्नुहुनेछ। साथै अनलाइनमा radionepalonline.com, radio नेपालको मोबाइल एप, रेडियो नेपाल पोखराको फेसबुक पेजसँगै युट्युबबाट पनि हाम्रो कार्यक्रम सुन्न सक्नुहुनेछ। आजको कार्यक्रम पोखरा नगर आवाजमा हामीले पोखरा महानगरपालिकाको विविध गतिविधिहरूलाई प्रस्तुत गरिँदै आएको कार्यक्रममा हामीले आजको यो श्रृङ्खलामा पोखरा महानगरपालिका वडा नम्बर 8 को कुराकानी गर्छौं। वडा नम्बर 8 का अध्यक्ष रुद्रनाथ बरालसँग। पोखरा महानगरपालिका वडा नम्बर 8 मा करिब 26,000 जनसंख्याको बसोबास छ। वडावासीहरूलाई के कस्तो सुविधाहरू प्रदान गरिँदैछ र वडामा रहेका जुन संरक्षण गर्नुपर्ने क्षेत्रहरू छन्, जस्तो पार्क क्षेत्र छ, त्यस्तै गरेर अन्य सार्वजनिक स्थलहरू छ, त्यसलाई के कसरी संरक्षण गरिरहनु भएको छ, त्यस्तै गरी भाषा संस्कृतिलाई जगेर्ना गर्नको लागि के कस्तो कार्यक्रमहरू गरिरहनु भएको छ भन्ने हामी यो प्रसङ्गसँगै वडा नम्बर 8 का वडा अध्यक्ष रुद्रनाथ बरालसँग कुराकानी अगाडि बढाउँदैछौँ। रुद्र सर, यहाँलाई स्वागत छ हाम्रो कार्यक्रममा।
धन्यवाद।
महानगरसँगै हुनुहुन्छ, नजिक पनि छ दूरीको हिसाबले पनि। वडा नम्बर 8 भनेको एउटा व्यस्त वडा पनि हो। वडा नम्बर 8 को गतिविधि कस्तो छ अहिले?
पोखरा महानगरपालिका वडा नम्बर 8 मा महानगरपालिकाको कार्यालय पनि पर्छ।
हजुर
पोखरा महानगरपालिका वडा नम्बर 8 1.76 वर्ग किलोमिटर छ भने जनघनत्व करिब 26,000 जनसङ्ख्या रहेको वडा छ र पूर्वाधारको हिसाबले धेरै म यो दोस्रो पटक पनि निर्वाचित अध्यक्ष भएको हुनाले धेरै कामहरू पूर्वाधारका सम्पन्न भइसकेका छन् भने अलि ठुला ठुला योजनाहरू ढल निर्माण गर्नुपर्ने र हाम्रो बजेटले नभ्याउने योजनाहरू हामी सम्पन्न गर्न सकिरहेका छैनौँ।
हजुर हजुर हजुर
र अहिले हामीले यो वर्ष पनि विशेष गरी यो फोहोर व्यवस्थापन र महिलाहरूलाई सशक्तिकरण गर्नुपर्छ भन्ने मान्यताका साथ यो कौशी खेती तालिम हामीले प्रदान गरेका छौँ।
हजुर।
कौशी खेती मार्फत जुन करेसाबारी कौशी खेती मार्फत महिलाहरूको लागि कम्तीमा पनि तरकारीहरू आफैले उत्पादन गरेर खानुपर्छ भन्ने वडाको अभियान छ। त्यो अभियानमा धेरै दिदीबहिनीहरू जुट्नु पनि भएको छ र कौशी र करेसाबारीमा खेती गरेर उहाँहरूले आफूलाई पुग्ने त उत्पादन गर्न सक्नुभएको छैन भने करिब करिब 60% उहाँहरूले उत्पादन गरेर कम्तीमा तरकारी किन्न नपर्ने अवस्था हामी सिर्जना गर्न गइरहेका छौँ भने 50 अथवा 60% उहाँहरूले उत्पादन गरेर आफैले जुन तालिम दिएको छ फोहोरलाई व्यवस्थित गर्दै कौशी खेती तालिमलाई अगाडि बढाउनु भएको छ।
यो फोहोर मैला व्यवस्थापनसँगै कौशी खेती पनि जोडिएको हो।
हजुर,
फोहोर व्यवस्थापनलाई चाहिँ के गरिएको छ त वडा नम्बर 8 मा?
फोहोर व्यवस्थापनको लागि कुहिने फोहोरलाई कम्पोस्ट बिन मार्फत त्यसलाई अर्ग्यानिक मल बनाएर अनि कौशीमा खेती गर्ने र प्लास्टिक जन्य चिजहरूलाई छुट्टै राख्नको लागि हामीले टोल विकास संस्था, आमा समूह, त्यहाँ भएका उपभोक्ताहरूलाई हामीले त्यो आह्वान गरेका छौँ र त्यही अनुरूप धेरै कामहरू हाम्रो म 74 सालमा निर्वाचित भइसकेपछि त्यो अभियानलाई सुरुको वर्षै बजेट मैले त्यहाँ 3 लाख करिब बजेट मैले राखेको थिएँ।
हजुर हजुर
त्यो अभियान अहिलेसम्म हामीले सुरुवात गरेका छौँ र यसलाई हामीले निरन्तरता दिएर कम्तीमा फोहोर पनि व्यवस्थापन हुने र तरकारीमा पनि आत्मनिर्भर हुने त्यो अभियान र साथसाथै गृहिणी महिलाहरूको लागि यसले सहजता पनि प्रदान गरेको छ र साथसाथै आर्थिक भारतर्फ टेवा पनि पुर्याएको छ र आयातित तरकारीहरूलाई विस्थापित गर्नको लागि कम्ती पनि हाम्रो वडाबाट सुरुवात गरौँ भन्ने हिसाबले हामीले त्यो काम गऱ्यौँ र फोहोरलाई व्यवस्थापनका साथसाथै आत्मनिर्भर हुने हामीले त्यो अभियान पनि जुटेका छौँ।
हजुर। फोहोर व्यवस्थापनको लागि मल बनाउनको लागि बिन दिनुभयो, त्यसपछि तालिम पनि दिनुभयो।
हजुर, तालिम हामीले तालिम दिएका छौँ। हजुर,
घरमा कौशीमा गर्न सकिने होला होइन? कौशी।
कौशीमा गर्न सकिने र त्यो बिनलाई हामीले कम्तीमा पनि उहाँको 50% वडाको अनुदान र 50% उहाँहरूको सहभागितामा त्यो बिन हामीले वितरण गर्छौँ र हामीले बेला बेलामा उहाँहरूलाई पुनर्तदायगी तालिम पनि व्यवस्थापन गरेका छौँ।
हजुर
कृषि महाशाखाले हामीलाई पनि सहयोग गरेको छ भने हाम्रै वडामा पनि प्रशिक्षकहरू हामीले उत्पादन गरेका छौँ।
हजुर
प्रशिक्षक मार्फत उहाँहरूलाई फोहोर व्यवस्थापन गर्ने अभियानमा हामी अगाडि बढेका छौँ।
ओडामा नजिक, जनतासँग नजिक हुन्छ भने धेरै सेवाहरू ओडामै पुऱ्याएको अवस्था छ होइन।
हजुर
यहाँहरूले अब स्वास्थ्यका कुरा पनि होलान् होइन, अब सामान्य बिरामीहरू अब प्रेसर चेकहरूका कुराहरूदेखि लिएर होइन, रुगाखोकी यसो औषधिहरू पनि पाइने त्योमा।
हजुर हजुर। हाम्रो वडामा सहरी स्वास्थ्य प्रबन्धन केन्द्र पनि छ नयाँ बजारमा।
हजुर
त्यो मार्फत हामीले त्यहाँबाट स्वास्थ्य सम्बन्धी ज्येष्ठ नागरिक, महिला, बालबालिकाहरूको लागि हामीले त्यहाँबाट सेवा पनि पुर्याएका छौँ भने यो स्वास्थ्य बिमा गर्ने व्यक्तिहरू हुनुहुन्छ, उहाँहरूलाई पनि त्यहाँबाट रिफर गर्ने, त्यहाँ सम्भव भएसम्म त्यहाँबाट प्राथमिक उपचार दिने र नभयो भने हामीले गण्डकी जेएमसी र मणिपालमा त्यहाँबाट रिफर गरिनेछ।
हजुर
र वडामा हामीले आफ्नै बजेटले पनि ज्येष्ठ नागरिकहरूको लागि यो शिविर, स्वास्थ्य शिविर हामीले बजेट पनि त्यहाँ राखेका छौँ।
हजुर।
ज्येष्ठ नागरिक, महिला, बालबालिका लगायत सबैलाई हामीले जनजाति उत्पीडितहरूको लागि त्यहाँ हामीले यो रातो किताबमा पनि उहाँहरूलाई क्षमता अभिवृद्धि र स्वरोजगार बनाउनुपर्छ र स्वास्थ्य सम्बन्धी उहाँहरूलाई स्वास्थ्य शिविर गर्नुपर्छ भन्ने मान्यताका साथ हाम्रो 81-85 को बजेटमा पनि हाम्रो साधन र स्रोतले भ्याएसम्म महानगरपालिकाले दिएको बजेट अनुसार सबैलाई समावेशी हिसाबले कार्यक्रमहरू हामीले अगाडि बढाएका छौँ। हजुर
अब ओडाले सिफारिस गरेर महानगरले दिने सेवा पनि छ होइन।
अच्छा।
यो स्वास्थ्यमा चाहिँ जनताले के के सेवाहरू पाउँछन्?
स्वास्थ्यमा अब 1 लाखसम्मको, अब तपाईँलाई थाहा छ, 1 लाखसम्मको वडाले सिफारिस गरेर महानगरपालिका स्वास्थ्य महाशाखा मार्फत त्यो सुविधा मुटु लगायत 5-7 वटा रोगको अब यो डायलिसिसको कुराहरू हुन्छ, त्यो सबै कुराहरू हामीले वडाको सिफारिस मार्फत महानगरपालिकाले सेवा प्रदान गरेको छ भने अन्य कुराहरूमा सानातिना कुराहरूमा हाम्रो वडाबाट पनि हामीले सिफारिस गर्न सक्छौँ र हाम्रै पनि केही बजेट भएको हुनाले त्यस्तो अवस्था आयो भने जनतालाई त्यो सेवा पनि स्वास्थ्य वडाले पनि छुट्टै हामीले गरेका छौँ।
ओडाले छुट्टै पनि महिनाको 5,000 यस्तो पाउनेहरू पनि सिफारिस गरेर पठाउनु पर्ने हो।
महिनाको उहाँको डकुमेन्टेसन सबै पुर्याएर हामीले 5,000 उहाँलाई त्यो विशेष गरी अहिले क्यान्सर पीडितहरूको लागि र यो डायलिसिस गर्नुपर्ने त्यो बिरामीहरूको लागि हाम्रो सिफारिस मार्फत महानगरपालिकाले त्यो सेवा प्रदान गरेको छ।
त्यो के के को लागि हजुरलाई सामान्य याद छ? हजुर, डायलिसिस कतिजनाले त्यस्तो धेरै थोरै?
अहिले हामीसँग 23 जना हुन्छ जो अब ज्येष्ठ नागरिकको सुविधा लिएको छ भने उहाँले त्यो सुविधा चोइस गर्नु पाउनुहुन्छ र त्यो एउटै मात्र सुविधा लिन्छु भने त्यो पनि उहाँले पाउनुभएको छ।
हजुर, ए हजुर। ज्येष्ठ नागरिककै भनेर छुट्टै चाहिँ कस्तो सुविधा हुँदो रहेछ?
जस्तै उहाँहरूले यो क्यान्सर लगायतका रोगहरूकोमा 5,000को सुविधा पाउनुहुन्छ भने यता ज्येष्ठ नागरिक सामाजिक सुरक्षा भत्ताको 4,000 उहाँले पाउनुहुन्छ,
ए, त्यो सेवा लिएकोले चाहिँ यता सुविधा पाउ।
यता सेवा पाउनुहुन्न। हजुर हजुर हजुर।
ए हजुर, दोस्रो कार्यकालमा हुनुहुन्छ त यहाँ, पहिलो पनि यहाँले नै निर्वाह गर्नुभयो, त्यो पछि चाहिँ फरक के चाहिँ पाउनु भएको छ?
अब अहिले धेरै जसो कामहरू वडाबाटै सेवा प्रवाह हुने भएको हुनाले जनताहरूलाई पनि सहजता प्रदान भएको छ।
हजुर
विकास निर्माणदेखि लिएर अन्य कुराहरूमा सेवा पाउने वडैबाट भएको हुनाले सेवाग्राहीलाई पनि एउटा सहजता प्रदान भएको छ र हामीले सेवा दिने क्रममा हामी निर्वाचित भएर आइसकेपछि जुन सेवा छ चुस्त दुरुस्त रूपमा छिटो छरितो सम्भव भएसम्म हाम्रो साधन स्रोतले भ्याएसम्म हामीले छिटो रूपमा प्रदान गरेका छौँ र महानगरपालिका पनि उहाँहरूलाई जान नपर्ने अहिलेको अवस्था त्यो पनि छ।
हजुर हजुर
कहिले ठुल्ठुलो विकास निर्माणको सवालमा महानगरपालिका त्यहाँ योजनामा जानुपर्छ भने साना साना योजनाहरूमा वडाबाटै हुने भएको हुनाले आफ्नो उपभोक्ता समिति मार्फत हामीले योजनाहरू पनि वडाबाट हामीले सम्पन्न गरेका छौँ र ठुला योजनाको हकमा यो किन टेन्डरमा जानुपर्ने भएको हुनाले हामी महानगरपालिकामै हामीले सिफारिस गर्छौँ।
हजुर। पोखरा महानगरपालिका वडा नम्बर 8 भनेको एउटा पुरानो बस्ती पनि पर्छ यसमा होइन।
हजुर हजुर
यो सँगै नयाँ बस्तीहरू पनि त्यतिकै थपिएका छन्।
थपिँदै गएको छ। हजुर
यो अब नामसारीका कुराहरू होलान्, सिफारिस लिने कुरा होलान्, यी कुराहरू चाहिँ कतिको सर्वसुलभ रूपमा सेवा पाइरहेका छन्?
हजुर हजुर। जनताहरूले नामसारीदेखि लिएर थुप्रै कामहरू वडाबाट हुने भएको हुनाले वडाबाट पाउने सुविधा कहिले कहिले त्यस्तो परिस्थिति पनि आउन सक्छ, तर हामीले छिटो र छरितो रूपमा कसरी हामी छिटो छरितो र सहज सरल तरिकाले हामी सेवा प्रदान गर्न सक्छौँ भन्ने कुरामा हामी प्रतिबद्ध छौँ र गरिराखेको पनि छौँ। उहाँहरूलाई त्यस्ता गुनासोहरू आयो भने हामी मार्फत सम्भव भएसम्म मिल्नेछ। हामी जनप्रतिनिधि भएको नाताले सेवाग्राहीका कामहरूलाई छिटो छरितो र सरल तरिकाले हामीले हालसम्म प्रदान गरिरहेका छौँ।
उहाँहरू पनि खुसी नै हुनुहुन्छ?
खुसी नै हुनुहुन्छ। मलाई लाग्छ म 74 सालमा निर्वाचित भएँ, त्यसपछि 79 सालमा निर्वाचित भएँ।
हजुर।
मैले कामकै आधारमा फेरि जनताले पुनः मलाई मतदान पनि गर्नुभयो।
पुनः
सुरुको मतभन्दा धेरै मतले, भारी मतले दोस्रो चोटि पनि विजय गराउनु भयो। आखिर यहाँ जनतालाई चाहिने भनेको सेवा सुविधा सरल तरिकाले प्रवाह गर्ने र विकास निर्माणका कामहरूदेखि र हरेक महिला भने महिला सशक्तिकरणदेखि र स्वरोजगार, युवा, खेलकुद, बालबालिका लगायत उत्पीडित जनजाति सबैलाई हामीले समेटेर उहाँहरूलाई अगाडि बढाएका छौँ र मलाई लाग्छ वडावासीहरू हाम्रो वडाको हकमा सबै खुसी हुनुहुन्छ। हाम्रो साधन र स्रोत जुन स्रोत छ त्यही अनुरूप हामी अगाडि बढेका छौँ र खुसी पनि हुनुभएको छ।
यहाँले यो कुरा भनिरहनु हुँदाखेरि चाहिँ अब बाल बालिकाको लागि हैन, ज्येष्ठ नागरिकको लागि, महिलाको लागि, युवाको लागि धेरै कार्यक्रमहरू छ।
हजुर हजुर हजुर।
बालबालिकाको लागि चाहिँ कसरी पुग्नु भएको छ उनीहरूको सेवा?
बालबालिकाको लागि अस्ति मात्रै उहाँहरूले एउटा हाजिर जवाब प्रतियोगिता पनि सम्पन्न गर्नुभयो। वडा बाल मञ्च छ, हाम्रो ज्येष्ठ नागरिक मञ्च छ, त्यो मार्फत उहाँहरूले नै आफूले सम्पन्न गर्नुभएको छ।
हजुर
हामीले बजेट छुट्याएका छौँ, अहिले करिब 1.5 लाख रुपियाँ पनि बजेट छ। केही रकम उहाँहरूले खर्च गरिसक्नु भएको छ भने नेतृत्व विकास, हाजिर जवाब र बालबालिकाहरूलाई, विपन्न बालबालिकाहरूलाई पनि ड्रेस, स्टेसनरी लगायत सामग्री पनि उहाँ मार्फत हामीले वितरण गर्छौँ। त्यो भएको हुनाले उहाँले भनेअनुसार हामीले बजेट समावेश गर्दाखेरि पनि उहाँहरूलाई बालबालिकाहरूलाई, ज्येष्ठ नागरिकहरूलाई सबैलाई राखेर हामीले बजेट राख्ने भएको हुनाले उहाँको इच्छा अनुसार हाम्रो जुन महानगरपालिकाले दिएको बजेटलाई सबैलाई समावेशी हुने गरेर बजेट राख्ने भएको हुनाले उहाँहरू खुसी र सन्तुष्ट पनि हुनुहुन्छ।
हजुर, बालबालिकाको लागि त्यसरी भन्नु।
बालबालिका हजुर हजुर
यहाँको वडा नम्बर 8 सँगै जोडिएको महानगरपालिकाको अर्को एउटा शाखा पनि छ हो, सामाजिक शाखा।
हजुर सामाजिक शाखा छ। हजुर हजुर।
त्यो सामाजिक शाखा र वडा नम्बर 8 सँगै भएर काम गर्दा केही सहज हुने रहेछ?
सामाजिक शाखा भएको हुनाले मैले अहिले भनिसकेँ, हामीसँग आफ्नै बजेट भएको हुनाले हामी त्यहाँ लबिङ गर्नु पनि त्यति धेरै नपर्ने भएको हुनाले त्यहाँ पनि दुई तिनवटा योजनाहरू हामीलाई बजेटहरू उहाँहरूले छुट्याउनु भएको छ।
हजुर, ए हजुर
अपाङ्गहरूको लागि हुनसक्छ, त्यसै गरी महिलाको लागि यो अभियान सशक्तिकरणको कुरा हुनसक्छ, त्यहाँ मार्फत हामीले केही योजनाहरू पनि कार्यक्रमहरू हामीले ल्याउनेछौँ। त्यो मार्फत पनि हामीले कार्यक्रम गरेका छौँ। सहजता त्यहाँ भएर पनि हामीलाई सजिलो पनि भएको छ, किनभने नजिक छ, हामीलाई छिटो र छरितो पनि भएको छ।
हजुर हजुर। पोखरा महानगरपालिकालाई पर्यटकीय क्षेत्र पनि भन्छौँ, धेरै पर्यटकहरू यहाँ आउनुहुन्छ।
हजुर
पोखरा त्यसै पनि एउटा ट्रान्जिट पोइन्टमा पनि छ पर्यटकको लागि, अरू ठाउँबाट यहाँ आउनेको लागि, यहाँबाट विभिन्न ठाउँहरूमा जानुहुन्छ होइन।
हजुर हजुर
त्यो अवस्थामा रहँदाखेरि यहाँको वातावरणलाई स्वस्थ बनाउनको लागि, स्वच्छ बनाउनको लागि, अनि त्यस्तै गरेर यहाँ छाडा चौपायाहरू पनि देखिन्छन् होइन, अनि त्यस गरी सरसफाइ, ग्रिन सिटी को जुन प्रोजेक्ट अवधारणा पनि अगाडि बढिरहेको छ, योसँग कतिको काममा यहाँहरू पुग्नु भएको छ?
हजुर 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 क्लिन सिटी अवधारणा। हजुर हजुर। पोखरालाई यो पर्यटक राजधानी घोषणा गरिसकेपछि हुन त त्योभन्दा अगाडि पनि पोखरा सफाइ छ अरू महानगरपालिकाभन्दा, तर पछिल्लो समय पर्यटकीय नगरी घोषणा गरिसकेपछि अहिले तपाईँले देख्नुहुन्छ पोखरामा धेरै ठाउँमा सरसफाइको अभियान पनि यो सामाजिक अभियन्ता मार्फत होस् अथवा महानगरपालिकाले वडाले हामीले त्यो सरसफाइलाई ध्यान पुर्याएका छौँ।
हजुर
र साथसाथै
हजुर।
वृक्षारोपण पनि हामीले वर्षैपछि कम्तीमा 50-60वटा 100वटा हामीले बिरुवा वडाले आफै रोप्ने र महानगरपालिकाले पनि रोप्ने भएको हुनाले धेरै ठाउँमा अहिले वृक्ष पनि हुर्किएको अवस्था पनि छ। साथसाथै हामीले त्यसलाई संरक्षण गर्नको लागि हाम्रो वडाले म भन्दाखेरि हामीले बुटिक चौतारो पनि निर्माण गरेका छौँ। त्यो बिरुवालाई संरक्षण गर्नको लागि अहिले पनि हामीले बजेट राखेका छौँ र गत वर्ष पनि हामीले करिब 48वटा हामीले बुटिक चौतारो निर्माण गऱ्यौँ र यो वर्ष हामीले 60-70वटा त्यो चौतारो निर्माण गर्ने बजेटमा राखेका छौँ। र पोखरालाई सरसफाइ गराउनुपर्छ भनेर तपाईँले पनि देख्नुहुन्छ, गत वर्ष मात्रै मैले सिर्जना चोकमा एउटा पोर्टेबल टोयलेट पनि हामीले शौचालय जुन अपाङ्ग मैत्री, महिला मैत्री र सबैलाई हुने खालि हामीले सिर्जना चोकमै हामीले चौतारो निर्माण गरेका छौँ। र पोखरा महानगरपालिका वडा नम्बर 8 भएका पार्कहरूलाई संरक्षणको लागि हामीले त्यसको लागि पनि बजेट गत वर्ष पनि राखेका छौँ भने अहिले पनि राखेका छौँ। कतिपय पार्कहरू निर्माण भइसकेका छन्, केही पार्कहरूलाई पुनर्निर्माण गर्नुपर्ने पनि छ। यसलाई पर्यटकीय नगरी भएको हुनाले यसलाई सफा बनाउने, हरियाली बनाउने र यसलाई अलिकति स्वच्छ बनाउनको लागि त्यो अभियानमा वडा कार्यालय, महानगरपालिका हामी सबै जुटेका छौँ र पोखरी नागरिकहरू पनि त्यो अभियानमा जुट्नु भएको छ। यो अभियान सफा पनि छ। अहिले महानगरपालिकाले प्रत्येक वडामा 6-7 जना कामदारहरू पनि जुन सरसफाइ गर्ने कामदारहरू पनि राख्नुभएको छ, कर्मचारीहरू राखेको छ। त्यो भएको हुनाले अहिले धेरै सफा छ मलाई लाग्छ, तपाईँले पनि देख्नुभएको छ।
वडा नम्बर 8 मा चाहिँ एउटा आकाशे पुल पनि पर्छ होइन।
हजुर
यो चाहिँ केही समय अगाडि निर्माण भयो र यसको विभिन्न चर्चा पनि भयो, सकारात्मक र नकारात्मक दुवै रूपमा।
हजुर हो, चर्चा हजुर नकारात्मक हजुर
तर बनेको संरचनाले पक्कै पनि केही राम्रो कुरा चाहिँ धेरै थोरै प्रभाव पार्छ नै र अहिले त्यहाँ सुचारू रूपमा सञ्चालित नै छ होइन।
छ।
त्यसमा चाहिँ त्यो स्थापना भइसकेपछि त्यहाँ आवत जावतमा जनतालाई सहज भएको मान्नुहुन्छ के छ?
त्यो जुन आकाशी पुल निर्माण भइसकेपछि त्यसले जुन एउटा चोक पनि सिर्जना चोक चारैतिर पर्यटकीय क्षेत्र लेक साइड जाने, त्यसपछि छोरेपाटन जाने, यता बिन्दुवासिनी मन्दिर जाने, त्यो पर्यटकीय क्षेत्र दायाँ बायाँ जाने चोक भएको हुनाले त्यसले पर्यटकहरूलाई आकाशी पुल मार्फत उहाँहरू धेरै, मलाई लाग्छ 90% त्यो आकाशी पुल तरेर हिँड्नुभएको छ। र हामीले अहिले पछिल्लो समय त्यसलाई अलिकति व्यवस्थित गर्नुपर्छ भनेर सबैलाई हामीले हाम्रो अनुरोध के छ भने कम्तीमा आकाशी पुल मार्फत यहाँ ट्राफिकलाई पनि व्यवस्थापन गर्न सकिने भएको हुनाले त्यसलाई राम्रो बनाउनुपर्छ भने अहिले मैले सिर्जना चोक वरिपरिको लागि त्यो व्यवस्थापनको लागि यो 10 लाख रुपियाँ पनि बजेट यो वर्ष छुट्टिएको छ। त्यसलाई अझ आकर्षक बनाउने त्यो, किनभने त्यही चोकबाट पर्यटक क्षेत्र जाने क्षेत्र भएको हुनाले त्यसलाई व्यवस्थित बनाउनको लागि बजेट पनि राखेको छु र धेरैलाई अनुरोध पनि गरेको छु। अहिले धेरै अब हुन त त्यहाँ टिकटक पुल पनि भन्ने यसलाई त्यो म्यासेज पनि गएछ, तर त्यो साथसाथै त्यहाँ धेरै अहिले चढ्नुभएको सुरुको अवस्थाभन्दा अहिले धेरै वारपार पनि गर्नुभएको छ।
अच्छा, पोखरामा पहिलो पटक पनि हो नि त, पहिलो हो नि त्यो भएर।
पहिलो यो पोखरामा मलाई लाग्छ पोखरामा पहिलो, पोखरा अन्य महानगरपालिका त्यो पुल पनि छैन। हाम्रै पहलमा म पहिलोचोटि निर्वाचित हुँदाखेरि रविन्द्र अधिकारी मान्य हुँदाखेरि उहाँको सांसद विकास कोषको 50 लाख र हाम्रो महानगरपालिकाबाट रकम थपेर हामीले त्यो पुल निर्माण गरेका हौँ।
अब अहिले छुट्याइएको रकमले चाहिँ के गर्ने त्यसको?
अहिले छुट्याएको रकमले त्यो चोकलाई एउटा आकर्षक बनाउने र त्यो वरिपरि त्यो कम्तीमा पनि हुन त बिरुवा त छ, तर त्यहाँ पार्क गणेशमान पार्क पनि छ, अझै त्यसलाई व्यवस्थित गर्नको लागि कम्ती अलिकति चक्लाबन्दी गर्नुपर्छ।
हजुर,
अलिक कन्जेस्टेड पनि थोरै भएको छ। अहिले त्यहाँ ट्राफिक लाइट राखेको हुनाले केही अलिकति कन्जेस्टेड भएको अवस्था छ, साँघुरो भएको अवस्था छ, त्यसलाई अलिकति चक्लाबन्दी गर्ने र राम्रो बनाउने, त्यो चोकलाई आकर्षक बनाउने त्यो बजेट पनि हामीले वडाबाट त्यहाँ राखेका छौँ र त्यसलाई नापजाँच पनि भइसकेको छ।
सहज भएको छ। हजुर,
अब हामी केही समयपछि त्यसलाई व्यवस्थित गर्छौँ।
वडा नम्बर 8 मा त पार्कहरू संरक्षण पनि गरिरहनु भएको छ, रेखदेख गर्नु भएको छ।
हजुर हजुर हजुर
वृक्षारोपणको कुरा आयो। वृक्षारोपण चाहिँ यस्तो छ अध्यक्षज्यू, धेरैले वृक्षारोपण गऱ्यौँ गऱ्यौँ त भन्नुहुन्छ, तर त्यसो हुर्किएर यस्तो भएको चाहिँ नदेखिने कि बिचमा त्यसलाई गोडमेल त्यो के छ अहिले?
हजुर। होइन, त्यो यस्तो समस्या, त्यो के समस्या छ भने मैले रोप्दाखेरि अहिले 8 नम्बरमा एभोगार्ड अनि तपाईँको त्यो लिची अनि आँप, अहिले मैले 79 साल अगाडि मैले त्यो रोपेँ, रोप्दाखेरि त्यसले राम्रै गरेछ।
हजुर,
कतिपय पसल अगाडि रोपेको चाहिँ अलिकति हुर्किँदै काटिदिने त्यो समस्या छ, तर हामीले रोपेको चाहिँ लगभग 90% बिरुवाहरू हुर्किएको पनि छ, कतिपय ठाउँमा हुर्किएको छ, कतिपय हामीले रेखदेख हुन्छ, किनभने हाम्रो सानो एरिया भएको हुनाले अहिले मैले तपाईँलाई भनिसकेँ सानो छ हाम्रो वडा, 15-20 मिनट हामी घुम्न सक्छौँ, 1.76 वर्ग किलोमिटर हो।
हजुर, रेखदेख हुन्छ बिचमा तपाईँहरूको? हजुर हजुर,
त्यो भएको हुनाले हाम्रै प्रत्यक्ष वडा सदस्य हामी हाम्रो निगरानीमा त्यसलाई हामीले संरक्षण पनि गरेका छौँ र अहिले धेरै रुखहरू हुर्किएको पनि अवस्था छ, केही ठाउँमा खाली छ, अहिले हामीले त्यो रोप्ने अभियानमा पनि जुटेका छौँ।
हजुर हजुर। सिमानाका वडाहरू हुन्छ नि, जस्तो 5 पनि सिमाना पर्यो, 7 4 9 यहाँहरूको यो वडा वडाको सिमानामा पनि पर्यो, त्यसले कहीँ कतै काम गर्दा केही अप्ठ्यारो हुने, सजिलो हुने के हुँदो रहेछ?
हजुर, 5 9, हजुर हजुर सिमाना पऱ्यो। हजुर, त्यस्तो खासै अप्ठ्यारो परेको छैन। कतिपय ठाउँमा अलिकति बजेट राख्नलाई एउटा वडा लाग्छ कि भन्ने हेर्ने, अर्को वडा लाग्छ कि हेर्ने त्यो समस्या पनि थियो। तर हामी 4वटा वडा अध्यक्षहरू हामी मिलेर त्यसलाई बजेट राखेका छौँ र बजेट राख्दाखेरि उहाँहरूको सम्भव छ भने उहाँबाट वडाबाट, नभए महानगरपालिकाबाट हामी संयुक्त रूपमा हाम्रो निवेदन मार्फत अथवा आफ्नो वडाको बजेट पनि केही ठाउँमा राखेर काम पूर्वाधार कामहरू पनि सुरु गरेका छौँ।
हजुर, ए
अहिले पछिल्लो समय अब तपाईँले देख्नुहुन्छ दुईवटा सोपालनेरी एउटा पुल पनि बन्दैछ, त्यो 5 र 8 को काँधमा पर्छ भने त्यस्तै गरी अर्को एउटा ऊर्जा मार्ग र बराल मार्ग यहाँ निर्माण हुँदैछ, त्यो एउटा छ। एउटा 7 नम्बर र 8 नम्बरको एउटा फिर्केमा एउटा कलभर्ट पनि छ। हामी संयुक्त रूपमा मिलेर त्यसलाई निर्माणमा दुईवटा निर्माण भई सुरुवात भइसक्यो भने एउटा निर्माणको क्रममा पनि छ, किनभने हाम्रो कोर्डिनेसन समन्वय छ, सहकार्य भएको हुनाले त्यो सम्भव पनि भएको छ।
जुन सोपाल 8 र 5 कोमा पर्यो होइन, यो सोपाल चाहिँ अलि निर्माण कार्य ढिलो भएको कि भनेर जनगुनासो पनि आउँछ कि, यही दुइटै वडा त्यसले समस्या पारेको त होइन?
हजुर हजुर, होइन त्यो सोपालको पुल चाहिँ निर्माण छिटो भएको हो, तर यो ऊर्जा मार्ग र बराल मार्गको अलि त्यहीँ काम भइरहेछ काम हामी सम्पन्न भएको छैन।
वडा अहिले पनि भइरहेको हुँदै काम गरिरहेको, सम्पन्न भइसकेको छैन।
त्यो पुल बनाउनु त समय लाग्छ, सुरुवात भइसक्यो, सबभन्दा ठुलो कुरो सुरुवात भइसक्यो, सम्पन्न हुन्छ।
हजुर, लाग्छ। हजुर, कहिले सक्ने?
10 महिनाभित्र सक्ने कुरा कन्ट्र्याक्टरले भन्नुभएको छ। मलाई लाग्छ यो अहिलेको काम गरेको गतिअनुसार सक्ने सम्भावना पनि छ, छिटो सक्ने हामीले अनुरोध पनि गरेका छौँ।
हजुर, छिटो सक्ने सम्भावना।
हाम्रो ताकेता पनि छ, हामी फिल्डमा पनि हामी वडा अध्यक्षहरू त्यहाँ गएर अनुगमन गर्ने, हेर्ने काम, उहाँलाई घचघच्याउने काम पनि हाम्रो तर्फबाट भइरहेको छ।
बर्खाको बेलामा चाहिँ वडा नम्बर 8 मा चाहिँ जब सिर्जना चोक यात्रुहरू पुग्छन् नि, माथिबाटको भलले चाहिँ मोटरलाई त खासै प्रभाव नपार्ला, थोरै पार्ला, तर दुई पाङ्ग्रे साधनहरू हुन्छ त्यसलाई असाध्यै प्रभाव पारेका कुराहरू हामीले विगतमा देख्यौँ होइन।
हजुर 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 हजुर
त्यो सिर्जना चोकदेखि रत्न चोक अझै तलसम्म छोरीपाङ हजुर धेरै धेरै सतर्क हुनुपर्ने, त्यसमा चाहिँ अब खाल्टो खुल्टी पनि नदेखिने होइन।
छोरेपाटनसम्म त्यसले असर पार्छ, हो 17 नम्बर वडासम्म। हजुर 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 हजुर।
त्यो समस्यालाई यहाँले कतै सम्बोधन हुन्छ अर्थात् त्यो त्यसरी नै जाने हो कि हो?
त्यो समस्यालाई हामीले महानगरपालिका मार्फत अब यो वर्ल्ड ब्याङ्कले अहिलेलाई सर्वे गर्दैछ, कोइकाले उसले त्यसलाई सर्वे हुँदैछ।
हजुर
त्यो ढल हाम्रो उसको बजेटले पनि नभ्याउने भएको हुनाले महानगरपालिकाको आफ्नै बजेट यो जुन कोर एरिया छ त्यो एरियालाई समेटेर यसले अहिले त्यसको नापजाँच पनि भइरहेको छ।
हजुर
यो महानगरपालिकाले यसलाई सम्पन्न गर्दा खोज्दैछ। 2056 सालमा निर्माण भएको ढल अहिले पनि एजिटी अब 25 वर्ष भइसक्यो, त्यो छ, त्यो सानो छ। अब यसलाई ठुलो बनाउनुपर्छ र चाक्लाबन्दी पनि गर्नुपर्छ भनेर हामी जुन वडाहरू 17 नम्बर वडा, 7 नम्बर वडा, त्यसपछि 5 हामीलाई असर परेको वडा, 8 नम्बर वडा, यी वडाहरूले हामी लबिङ महानगरपालिकासँग लबिङ गरेका छौँ।
हजुर।
यो मलाई लाग्छ यो पनि सुरुवात हुन्छ केही वर्षभित्रमै।
वडा नम्बर 8 ले जुन बजेटहरू छुट्याइएको छ, हाम्रो भाषा संस्कृति होइन, परम्परा रीतिरिवाजहरू पनि छन् जो जोगाउन अति गाह्रो भइरहेछ कि यति बेला चाहिँ पश्चिमेली प्रभावले अर्थात् हामीले महत्त्व नदिएका कारणले चाहिँ त्यो अलिकति लोप हुने सम्भावनामा पुगेको छ।
हजुर हजुर सबमा छन् छन् छन्। हजुर हजुर
ती कुराहरूलाई संरक्षण गर्नुपर्ने आजको आवश्यकता छ।
हजुर।
त्यस्तो कुनै कार्यक्रमहरू गर्नुहुन्छ जस्तो?
हामीले विशेष गरी यो जुन हाम्रो संस्कृतिहरूलाई जगेर्ना गर्नुपर्छ भनेर हामीले बजेटमै पैसा राखेका छौँ र विशेष गरी पछिल्लो समय पोखरामा नेवारीहरूको भैरम जात्रा, गाई जात्रा अनि अहिले फर्स्ट टाइम लाखे जात्रा पनि निक्लियो।
हजुर हजुर
त्यसमा पनि वडा कार्यालय, महानगरपालिकाले हामी सबै प्रत्येक वडाबाट जुन प्रतिस्पर्धा पनि भयो त्यसलाई पनि हामीले आर्थिक सहयोग गरेका छौँ।
हजुर
उहाँलाई सामग्री किन्न पर्यो भने हामीले सामग्री पनि किन्नको लागि हामीले बजेट पनि दिएका छौँ र प्रवर्धन गर्नुपर्छ। यहाँको साथसाथै अब अन्य जातिहरूको पनि खैँजरी मुजुरा बजाउने तालिमदेखि लिएर महिलाहरूलाई मादल बजाउने तालिम, उहाँहरूलाई अब ज्येष्ठ नागरिकहरूलाई विभिन्न उहाँहरूको संस्कृति जगेर्ना गर्नको लागि ज्येष्ठ नागरिकदेखि लिएर महिला र यहाँका जनजातिहरूले गर्ने विभिन्न जनजातिले गर्ने अभियानमा उहाँहरूको संस्कृति जोगार्नको लागि हामी वडाबाट हाम्रो आर्थिक स्रोत र साधनले भ्याएसम्म सबैलाई समावेशी हिसाबले हामीले वितरण पनि गरेका छौँ र उहाँहरू खुसी पनि हुनुभएको छ।
हजुर
स्रोत र साधन अनुसार हामीले वितरण पनि गरेका छौँ।
गर्नुभयो।
हजुर, कर्तव्य पनि हो त्यो, किन बजेटमै हामीले राखेको हुनाले हामीलाई उपलब्ध गराउनुपर्छ।
अब यो हाम्रो कर्तव्य पनि बनिरहेको छ होइन? हजुर। कार्यक्रमको अन्तिममा पनि हामी छौँ। यहाँले महानगरपालिकाको कुरा जुन सेवा सुविधाहरू अहिले ओडामा नै पाइरहेको कुरा र केही ठुला योजनाहरूको कुरा हकमा चाहिँ महानगर पुग्ने कुराहरू पनि रह्यो र यति बेला वडा नम्बर 8 वासी र सम्पूर्ण रेडियो नेपाल प्रादेशिक प्रसारण केन्द्र गण्डकी प्रदेश सुनेर बसिरहनुभएका हाम्रा सम्पूर्ण आदरणीय श्रोताहरूलाई के भन्नुहुन्छ?
हजुर, हकमा महानगरपालिका। हजुर
जस्तो हाम्रो एउटा नागरिक जुन ओडावासी अर्थात् हामी देशवासी नागरिकको एउटा के दायित्व हुने रहेछ?
हजुर हजुर।
ओडा त्यो भयो भने अझै सहर सबल बन्न सक्थ्यो, राम्रो बन्न सक्थ्यो, योजनाहरू सफल हुन सक्थ्यो, त्यस्तो केही छ?
जनताको अपेक्षा चाहिँ यो विकास निर्माणदेखि हरेक कुराहरू छिटो छरितो होस् भन्ने उहाँहरूको चाहना हुनु स्वाभाविक पनि हो।
हजुर
तर कतिपय चाहना हुँदाहुँदै पनि हाम्रो कानुनी अलिकति प्रक्रिया अलिकति झन्झटिलो पनि भएको हिसाबले अलिकति संयमित हिसाबले विकास निर्माणदेखि लिएर सेवा प्रवाहको कुरामा हुन त हामी जनप्रतिनिधि आइसकेपछि हिजो विगतमा 74 सालभन्दा अगाडि जनप्रतिनिधि नहुँदाको अवस्था र अहिले जनप्रतिनिधि भएको अवस्था धेरै चेन्ज पनि भएको छ। धेरै जनताले सुविधा छिटो छरितो पनि पाउनुभएको छ। विकास निर्माणको कुराहरू पनि विगतको भन्दा निर्वाचन हुनुभन्दा अगाडिको भन्दा धेरै उहाँहरूले आवश्यकता अनुरूप पनि नपाए पनि केही कुराहरूमा उहाँहरूको सन्तुष्टि मलाई भएको, मैले महानगरपालिकादेखि लिएर वडासम्मको मलाई त्यो अनुभव पनि छ।
हजुर।
विगतमा धेरै अलि ढिलाढाली हुने त्यो कुरा पनि थियो। अब कर्मचारी हिसाबले अलिकति अप्ठ्यारो पनि परिस्थिति थियो। जनताले जनप्रतिनिधि लिने रिस्क र कर्मचारीले रिस्क लिँदाखेरि अलिक फरक पनि हुन्छ। त्यो भएको हुनाले अहिले सेवा सुविधाको हकमा, पूर्वाधारको कुराहरूमा, सशक्तिकरणको कुराहरूमा, संस्कृति जगेर्ना गर्ने कुराहरूमा, हरेक कुराहरूमा प्रत्येक वडाहरूले महानगरपालिकाबाट सेवा सुविधा प्राप्त गर्नुभएको छ। अझ कम भएको पनि असन्तुष्ट भएको पनि हुनसक्छ, किनभने हामी स्रोत हामीसँग कम छ, साधन कम छ, त्यसले गर्दा अप्ठ्यारो पनि परेको हुनसक्छ। त्यसलाई सहज रूपमा लिनको लागि म अनुरोध पनि गर्न चाहन्छु। साथसाथै हाम्रो वडाबाट प्राप्त हुने सेवा सुविधा, त्यहाँबाट सेवा प्रवाहको कुरामा हाम्रो भ्याएसम्म हाम्रो छिटो छरितो र सरल तरिकाले हामी व्यवस्थापन पनि गरेका छौँ, सहज तरिकाले सेवा पनि दिएका छौँ। धन्यवाद, नमस्कार भन्न चाहन्छु।
अहिले हामीले कुराकानी गर्यौं पोखरा महानगरपालिका वडा नम्बर 8 का वडा अध्यक्ष रुद्रनाथ बरालसँग। उहाँलाई हामी धन्यवाद दिन चाहन्छौँ। उहाँ दोस्रो कार्यकालमा यो जिम्मेवारी सम्हाल्दै हुनुहुन्छ। त्यो कारणले पनि वडा नम्बर 8 को कामहरू चाहिँ विगतदेखि नै एउटा तयारी र अहिले पनि त्यसले निरन्तरता पाएको कुरा पनि आजको श्रृङ्खलामा रह्यो। यिनै कुराकानीसँगै आजको कार्यक्रम पोखरा नगर आवाजबाट आजका अतिथिलाई धन्यवाद दिँदै तपाईँ श्रोता जसले सुनेर साथ दिनुभएको छ तपाईँहरूलाई पनि धन्यवाद दिँदै प्राविधिक मित्र प्रवीण लामिछाने अनि सञ्चालनबाट म शान्ति राणा बिदा हुन्छौँ। नमस्कार।